घरमध्येमा अमन परेको फालिएको छोरी मै हुँ। अनि आमा बुवाले, भाइहरूले, दिदी बहिनीहरूले नहेरे त झन् अरू कसले हेर्छ र? त छोरी मारिस्, तँ छोरी मार्ने भनेर बुवाले मलाई कस्तो नराम्रो वचन लगाएर कस्तो भन्थे। अनि ससुराले पनि छोरी माने दोष अनि भनिन, छोरी माने दोष भने सबै गाउँ समाजले छोरी माने दोष अनि।
कारण चाहिँ मगरको बिहे गरिस् भन्ने त होला।
हजुर, त्यही सोचाइ त्यही त होला।
कसरी चाहिँ तपाईँ हुँदाहुँदै बच्चा बच्ची हुँदाहुँदै तपाईँको श्रीमानले चाहिँ अर्की श्रीमती चाहिँ ल्याउनु भयो होला?
छोरा छैनन् अनि छोरी मात्रै छन्, म त अर्को बिहा गर्छु भनेर पहिलेदेखि झगडा गरिरहन्थ्यो। अनि त्यही छोराको निहुँ खोजेर लिएको।
सबैजनाले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। एकजना बहिनी हुनुहुन्छ, उहाँको चाहिँ यति धेरै दुःख हामीले चाहिँ सुनाइहाल्यौँ। उहाँको सानै 14 वर्षको उमेरमा बिहे भयो। बिहे भइसकेपछि 4-5 भाइ बहिनी उहाँले चाहिँ बच्चा बनाउनु भयो। अनि श्रीमान चाहिँ बिस्तारै जडिया हुनुभयो, रक्सी खाँदै जानुभयो। अनि उहाँको चाहिँ छोरा भएन। सबैभन्दा मेन कज चाहिँ उहाँको के भइदियो भने झगडाको मुख्य जड चाहिँ छोरा भएन भन्ने भयो। झगडा सुरु भयो। झगडा सुरु हुँदै गर्दा अहिले चाहिँ उहाँको डिभोर्स भइसकेको छ र उहाँ अहिले चाहिँ आफ्नो बच्चा बच्चीसँग बस्नुहुन्छ। 4-3 भाइ बहिनी, एकजना छोरीको फेरि अटो दुर्घटनामा डेथ भयो, एकजना छोरीको बिहे भयो भने अहिले चाहिँ उहाँ दुई बहिनी छोरी र एकजना छोरासँग हुनुहुन्छ। र यति बेला एकजना छोरीको चाहिँ पत्थरी कति 12-14 mm कतिको पत्थरी भइसकेपछि अहिले उपचार कसरी गर्ने भन्ने चाहिँ सङ्कटमा हुनुहुन्छ। उहाँको आर्थिक स्थिति अत्यन्तै कमजोर छ। उहाँले चाहिँ ज्याला मजदुरी काम गर्नुहुन्छ, दिनमा 700 मात्रै कमाउनुहुन्छ। त्यो 700ले चाहिँ 3 भाइ बिना छोरी आफूलाई खानलाई पनि गाह्रो छ। यति बेला पढाउने केले हो। र अर्को कुरा यति बेला पत्थरीको अपरेसन गर्नुपर्ने भएको कारणले गर्दा उहाँलाई चाहिँ अत्यन्तै आपत परेको छ। र यति बेला सबै यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूले चाहिँ दया गरेर माया गरेर तपाईँहरूले थोरै भए पनि सहयोग गरिदिनु भयो भने उहाँको छोरीको अपरेसन हुनसक्छ। त्यसैले सबैजनाले आफूले सके जतिको सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। बहिनी, हजुरको नाम भन्नुहोस् त।
नाम जुनकुमारी
जुन ओली बुढा।
ओली बुढा।
हजुरको ठेगाना चाहिँ?
ठेगाना यता भूमे छ।
सिस्ने छ कि भूमे छ?
यता घरबाट सिस्ने छ, माइतबाट भूमे छ।
ए, तपाईँको छोरीलाई चाहिँ पत्थरी भयो भन्ने कुरा छ, कुन चाहिँ छोरीलाई?
माइली छोरीलाई।
माइली छोरीलाई?
हजुर।
ए, कहिलेदेखि हो?
पोहोरको सालले एउटा नानी अटो दुर्घटना पनि बित्यो। त्यहाँ पछाडि गाडीमा परेदेखि एक्कासी भुँडी दुख्छ भुँडी दुख्छ भन्थे। अनि अस्पताल लग्दाखेरि पहिला 5 ml पत्थरी देखायो। अनि त्यहाँबाट औषधि दिनुभएको थिएन। अनि पानी खाने भन्नुभएको थियो। पानी खा भन्दा पनि खै खान्थे के गर्थे। अनि त्यस्तै गर्दा गर्दा अनि फेरि 10 ml भयो। अनि अस्ति फागुन महिना माथि जिल्ला अस्पताल लग्दाखेरि अनि घर जा पनि पठाए त तेरो आमाले गर्छ, म त गर्दैन, तेरो आमाले गर्छ भनिन्छ। अनि त्यहाँदेखि ऐजेल अस्ति जेठको 3 गते दाङ तुलसीपुर लगेँ। अनि त्यहाँबाट फेरि 14 ml छ, अनि अपरेसन गर्नुपर्छ, औषधिले कट्दैन भनिन भन्नुभएको सरहरूले। त्यही भएर म आत्तिएको कि।
ए, अनि तपाईँको डिभोर्स पनि भयो अरे भन्ने भन्नुभएको थियो, कसरी भयो तपाईँको डिभोर्स?
हजुर, डिभोर्स भयो। छोराछोरी हुँदाहुँदै 4-5 महिना छोराछोरी हुँदाहुँदै अर्को बिहा गर्यो। अनि रक्सी खाने कुट्ने पिट्ने गरिरहन्थ्यो। अनि उक्कै भएर डिभोर्स गर्यो।
ए, अनि त्यही त, अब श्रीमान पनि हुनुहुन्न, डिभोर्स भएर अब अर्की श्रीमती लगेर गई टाढा बस्नुहुन्छ, तपाईँको डिभोर्स भइसक्यो होइन त?
हजुर।
भनेपछि तपाईँको बच्चा बच्ची कति सबै गरेर?
बच्चा बच्ची 4वटा नानी एउटा बाबु हो। अनि एउटा नानी पोहोर अटो दुर्घटना भने बित्तिकै अब 3वटा नानी र एउटा बाबु छन्।
3जना नानी र एकजना बाबु, 4।
हजुर।
4 भाइना मध्ये एकजनाको बिहे भएको छ भन्नुभयो होइन?
हजुर, एकजनाको बिहा भएको छ, 3 भाइना मसँग छन्।
तपाईँको अटो दुर्घटनामा परेर मृत्यु हुने कुन चाहिँ छोरी?
साइली 14 वर्षको नानी।
ए, उहाँको चाहिँ मृत्यु भइसक्यो।
हजुर, मृत्यु भयो।
अनि तपाईँले कसरी चाहिँ जीविका चलाइराख्नु भएको छ, बच्चा बच्ची पालिराख्नु भएको छ त? तपाईँ एक्लै हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्न।
हजुर, ढेरी मजुरी ज्यामी काम गरेर चलाइरहेको छु। जसरी भए नि ढेरी काम गरेर पाल्ने पढाउने कोठाभार तिर्ने गुजारा चलाइरहेको थिएँ। अनि नानीलाई एक्कासी पत्थरी भयो। अनि त्यही भएर उपचार गर्ने आर्थिक छैन, बाउले हेर्दैन भन्छ, त्यही भएर मलाई लास्टै गाह्रो भयो क्या।
त्यही त, बाबुले हेर्ने जिम्मा थियो होला होइन बच्चा बच्चीलाई त? तपाईँको डिभोर्स हुँदाखेरि कस्तो खालको एग्रिमेन्ट र सहमति गर्नुभएको थियो तपाईँले?
डिभोर्स गर्दाखेरि त्यो अदालत आएको थिइनँ। अनि छोराछोरीको लागि म बाउ भनेर आएको थिइनँ, मलाई अंशसहित डिभोर्स गरेको छु। अनि म अंश हेरौँ भनेर आइनँ। अनि छोराछोरी अदालतले मैले जिम्मा दिएको थियो। अनि पछि मेरो मामा घर पनि उतै खोपीचार हो। अनि बाटोमा हिँड्दा छोपी ढाकिदिन्छ। अनि म ल्याउँदा जाँदाखेरि मलाई खोपीचारको पुलिस लगाइदियो। अनि पुलिसले मलाई पक्रेर लग्यो। अनि कागज बनाएर दियो, तेरो छोरीलाई तैँले राख्नु मिल्दैन, अनि तैँले डिभोर्स गरिसकेपछि भनी भन्नुभयो। अनि मैले कागज गर्ने मान्दै मानिनँ। अनि पछि यहीँ रुकुमकोट जिल्लामा आएर अनि कागज बनाएर दुईवटा छोरीलाई लगेँ। मऱ्यो भने मेरै, बाँच्यो भने मेरै भनी लग्यो। अनि पोहोर मरेको छोरीको पैसा पनि आफै खायो। अनि अहिले त्यो छोरीको पनि उपचार गर्दैन भन्छ क्या, कागज बनाएर लगेको छोरीहरू हुन् क्या तिनीहरू। अनि अहिले बिरामी भएको नि त्यही कागज बनाएर लगेको छोरी हो, मरेको छोरी पनि कागज बनाएर लगेको छोरी हो। अनि उपचार गर्दैन भन्छ त्यो छोरीलाई। अनि मैले के गर्ने कसो गर्ने, अनि आर्थिक सहयोग गरिदिनु होला भनेर म यहाँसम्म आइपुगेँ कि।
त्यही त, अब तपाईँले त अब ज्याला मजदुरी गरेर त कति कमाउनुहुन्छ दिनमा?
700 रुपियाँ।
त्यो 700 हो?
हजुर।
700ले कसरी चाहिँ चलाइराख्नु भएको छ? तपाईँको साँझ बिहान खाना खान पर्यो, बच्चा बच्ची 4 भाइ बिना बच्चा बच्ची रहेछन्।
खै कसरी चलाएको छु आफै सोच्न सक्दैन।
त्यो त तपाईँको डिभोर्स चाहिँ कसरी भयो? तपाईँको बच्चा बच्ची धेरै रहेछन्, तपाईँको श्रीमानसँग हुन त घरायसी केही समस्या होला, झगडा पऱ्यो होला होइन?
हजुर।
कसरी चाहिँ तपाईँ हुँदाहुँदै बच्चा बच्ची हुँदाहुँदै तपाईँको श्रीमानले चाहिँ अर्की श्रीमती चाहिँ ल्याउनु भयो होला?
छोरा छैनन् अनि छोरी मात्रै छन्, म त अर्को बिहा गर्छु भनेर पहिलेदेखि झगडा गरिरहन्थ्यो। अनि त्यही छोराको निहुँ खोजेर लिएको।
ए, छोरा त छ त तपाईँको एउटा?
छोरा त छ, छन त छोरा त्यसले बिहा गर्दाखेरि 3 महिना गर्भ थियो छोरा। अहिले त छोरा ठुलो भयो, 9 वर्ष भयो अब त।
त्यसो भए चाहिँ तपाईँको गर्भमा छोरा हुँदाहुँदै अर्की बिहा गर्नुभयो, त्यो पनि फेरि छोरी जन्मिन्छ भन्ने चाहिँ शङ्का थियो होला।
हजुर हजुर, हुँदा हुँदै अर्को बिहा। खै त्यसको सोचाइ त्यही थियो होला, मेरो पनि सोचाइ त्यही थियो।
तपाईँहरूले थाहा थिएन पुरुषकै कारणले गर्दा छोराछोरी हुन्छन् भन्ने चाहिँ, छोरा हुने कि छोरी हुनेमा पुरुषको चाहिँ भूमिका हुन्छ भन्ने तपाईँको श्रीमानलाई पनि थाहा थिएन होला। कति पढ्नु भएको छ तपाईँले बहिनी?
हजुर, पढेको छैन।
कति पढ्नु भएन?
नै।
तपाईँको श्रीमानले कति पढ्नुभयो?
खै कति पढेछ थाहा छैन।
ए, अनि तपाईँको बिहे भएको कति वर्षपछि डिभोर्स भयो?
बिहा भएको कति 11 वर्षको डिभोर्स भयो, 11-12 वर्षको डिभोर्स भयो होला।
12 वर्षपछि?
हजुर।
अरू कारण पनि थियो होला तपाईँको बुढाबुढीमा झगडा पर्ने कि त्यही बच्चा बच्चीकै कारण?
त्यही बच्चा पछि लागि हो।
बच्चा पनि छोरा चाहियो भन्ने थियो।
हजुर, त्यही छोरा चाहियो भनेर।
त्यो हुँदाहुँदै झगडा पर्दा पर्दै उहाँले अर्की बिहे गर्नुभयो।
हजुर।
अनि उहाँले अर्की बिहे गर्दाखेरि तपाईँले मुद्दा हाल्नु भएन बहुविवाहको?
नै, मुद्दा हालिनँ। माइती उठाइछिन् माइतीसित काट्छु, माउली उठाइछिन् माउलीसित काट्छु भन्यो। मामा घर गएको बेला मलाई पनि कुटपिट गर्यो, माइजूहरूलाई पनि कुटपिट गर्यो। अनि त्यहाँ पछाडि माइजूहरूले अनि बाटो खुलाइदिनु भयो, जीपर्का ल्याउनु भयो। त्यहाँदेखि बल्ल मलाई बाटो खुल्यायो।
ए, त्यस पछाडि तपाईँले डिभोर्स गर्नुभयो दुवैजनाको सल्लाहबाट तपाईँले मुद्दा हाल्नुभयो पछि?
हजुर, मुद्दा हाल्यौँ।
छुट्टी पाऊँ भनेर हाल्नुभयो होला होइन त?
हजुर।
अंश चाहिँ के के पाउनु भएको छ?
अंश त्यही 340 वर्गमिटर एउटा घरेली अदालतले छुट्याइदिनु भएको।
कहाँ छ त्यो? कुन ठाउँमा छ त्यो?
त्यही खोपीचार त्यही घरको छेउमै छ।
त्यो घडेरी त गाउँको घडेरी के मूल्य जाला र होइन?
खै मैले
त्यही एउटा घडेरी मात्रै हो,
एउटा घरेलु मात्रै हो, त्यता गाउँतिर कोहीले राख्दैन।
फेरि त्यो कति नै पैसा जाला र गाउँको त होइन?
कति जाला र।
अनि तपाईँको छोरीको चाहिँ कसरी पत्थरी भएछ? कति समय भयो?
त्यही नानी बितेदेखि हो।
जब तपाईँको एउटी छोरी चाहिँ अटो दुर्घटनामा पर्नुभयो, त्यस पछाडि अर्की कुन चाहिँ छोरी अरे तपाईँको?
हजुर। साइली छोरी 14 वर्षको।
साइली छोरीलाई चाहिँ पेट दुख्यो अथवा के भयो र चेकअप गर्नुभयो?
छोरी बिते पछाडि मलाई पेट दुख्छ मम्मी पेट दुख्छ भनिरहन्थे, रोइरहन्थे। अनि अस्पताल लग्दाखेरि पहिला 5 ml पत्थरी देखायो। अनि त्यहाँबाट पानी खानुपर्छ पानी खानुपर्छ भन्नुभयो। अनि जिल्ला अस्पताल सरहरूले। अनि अब त पानी कतिखेर खाने कतिखेर नखाने गर्थेँ। अनि पछि त्यस्तै गर्दा गर्दा झन् 10 ml भयो के, 10 ml भयो। अस्ति फागुन महिना घर पठाइदिएँ, त्यतिखेर 10 ml भएको थियो। अनि बाउले म त गर्दैन, आमाले गर्छ म त गर्दैन भनिन भनिछ। अनि त्यहाँबाट ती अनि धेरै चाप्यो। अनि मैले अस्ति यो जेठको 3 गते लग्यौँ दाङ तुलसीपुर लग्यौँ। त्यहाँ पनि 14 ml भएको छ पत्थरी, किडनी छुने सम्भावना छ, छिटो उपचार गर्नुपर्छ भनिन भन्नुहुन्थ्यो। अनि त्यही भएर अनि उसले उता बाउसँग कुरा गर, कुरा गर, फोन गर भने अनि म त गर्दैन, म त सक्दैन भन्थ्यो अरे। अनि उसको बुवाले म त सक्दैन, तँ आफै गर भन्ने मलाई फोन गर्नुभएको थियो।
तपाईँले त सानै बिहे गर्नुभयो होला, कति वर्षको गर्नुभयो?
14 वर्षमा।
14 वर्षकै मागी बिहे हो कि तपाईँको इच्छाले चाहिँ गर्नुभयो?
मागी बिहा होइन, उसले आफै अगाडि अगाडि उसको मान्छेहरू लगाएर ल्याएको।
तानेर त होइन होला, यो जमानामा त्यस्तो हुन्न होइन, जबरजस्ती त होइन होला, तपाईँ पनि इच्छाले हुन 14 वर्षको बच्चालाई चाहिँ फकाएर लग्यो होला।
खै ताने जस्तो त भनौँ, अर्काले गरिदिए त भयो, उसको जबरजस्ती गरे त भयो।
अर्काले चाहिँ फकायो तपाईँलाई?
हजुर, अर्काले फकाएको त जबरजस्ती त भने।
के भनेर फकाइरहेको थियो?
राम्रो छ यसले पाल्छ, यसको बिहा गर नि भनेर के के भनेको थियो कि।
तपाईँ 14 वर्ष हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो?
खै 16-17 वर्ष भयो भन्थे।
धेरै फरक छैन, 2-3 वर्ष फरक हो।
हजुर, 16-17 वर्ष भयो भन्थे।
ए, 3-4 वर्ष फरक रहेछ।
हजुर।
अनि पहिलो सन्तान कति वर्षको चाहिँ पाउनुभयो तपाईँले, जन्माउनु भयो?
जेठी छोरीसँग हामी 15 वर्ष जिन कान्छा छौँ।
15 वर्षमा, 14मा बिहा गर्नु, 15मा बच्चा जन्माउनु भयो।
हजुर।
तपाईँलाई केही शारीरिक समस्या पनि भयो होला त्यति सानै उमेरमा बच्चा जन्माउँदाखेरि? त्यस्तो तल्लो पेटको केही समस्या भएन? दुख्ने त्यस्तो खासै छैन।
समस्या छ आजभोलि त समस्या भयो भने के गर्ने र।
तर सानै उमेरमा महिलाहरूले बच्चा जन्मायो भने पाठेघरमा समस्या हुने भन्ने चाहिँ डाक्टरले चाहिँ भन्नुहुन्छ नि त होइन?
हजुर।
अब त्यो त तपाईँलाई पहिला ज्ञान हुने कुरो भएन 14 वर्षकै उमेरमा होइन, सानै।
हजुर।
अनि अब यत्रो सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, बच्चा बच्ची जन्माउनु भयो, अहिले चाहिँ आफ्नै जीवनसाथीसँग चाहिँ टाढा हुनुभयो, दुःख त लाग्छ होला।
हजुर। दुःख लाग्छ, दुःख लाग्यो भने के गर्ने र, आफ्नो जन्मिना दिनको भाग भोग्दा भयो।
त्यही त, अब झन् ठ्याक्कै तपाईँको छोरी पनि बिरामी पर्नुभएछ।
हजुर।
अब के छ त उपाय भनेपछि तपाईँका आफन्तहरू पनि, तपाईँको माइती पक्षबाट पनि खासै त्यस्तो सहयोग आएन होइन?
माइती पक्षबाट सहयोग त को भन्छ र, राम्रो राम्रो बोली त गर्दैनन्, राम्रो मनले बोल्दैनन्, अनि सहयोग गर्ने त परै छ अझै।
माइतीले चाहिँ किन यस्तो गर्नुहुन्छ त फेरि? अब तपाईँको घरपट्टि त अब छोडेको भइहाल्यो, डिभोर्स भएको भइहाल्यो होइन त?
हजुर।
माइती पक्ष त तपाईँको को को हुनुहुन्छ? आमा बुवा हुनुहुन्छ होला।
आमा बुवा हुनुहुन्छ, एउटा दिदी एउटा बहिनी, दुईवटा भाइ छन्, दुईवटा बुहारी छन्।
आमा बुवा त बुढा भइहाल्नुभयो होला।
हजुर, बुढाबुढी नै छन्।
अब अलिअलि भाइहरूले दिदीबहिनीहरूले चाहिँ यसो चाहिँ साथ सपोर्ट गर्नुपर्ने त हो होइन?
हो, हुन त गर्दैनन्।
केही तपाईँले अनुरोध गर्नुभएको छैन कि, भन्नुभएको छैन कि, सहयोग माग्नु भएको छैन कि?
भन्छु भन्न त अस्ति र मलाई बाइकले हाने पछाडि दाङ तुलसीपुरमा गाईको फार्ममा काम गर्न गएको थिएँ। त्यतिखेर मलाई हजुर बाटोमा हिँड्दाखेरि यस्तै तलमाथिको गाडी हिँडेर साइडमा गएको थिएँ, खै कहाँबाट आएन हान्यो, बाइकले हान्यो थाहा भएन।
बाइकले पनि हान्यो तपाईँलाई?
बाइकले हानेर ऊ यहाँको हड्डी भाँचिएको छ, एउटा यहाँको हड्डी भाँचिएको छ, एउटा यहाँ छातीको हड्डी भाँचिएको छ।
ओहो।
अनि त्यतिखेर मैले म सक्दैन सक्दैन, अनि चामल सामल किनिदेऊला है बुवा भनिन् भनेको थिएँ। अनि बुवा चालै गर्नु भन्थ्यो। जति आफूलाई जति दुःख परे नि मर्ने पछि पनि वासै गर्दैनन् के।
बुवा कति वर्षको हुनुहुन्छ?
खै बुवा 60 वर्ष पुग्नुभयो होला, त्यति थाहा भएन।
60? ए, तपाईँको बुवा 60 वर्षको हुनुहुन्छ।
हजुर।
60 वर्ष भनेपछि त बुढा भइहाल्नुभयो।
हजुर, बुढाबुढी नै हुनुहुन्छ हुन त।
अब त्यही त, अब उहाँसँग पनि त्यस्तो अब सहयोग गर्ने केही छैन होला।
फेरि सबैको मन फेरि एउटै पनि हुन्छ भन्ने पनि छैन होइन?
हजुर, सहयोग गर्ने उनको आर्थिक त छैन, सहयोग गर्ने उनसँग पैसा त छैन छन त, त्यही पनि अब छोरीलाई आफ्नो जन्माएको छोरीलाई दुःख परिसकेपछि त कसरी हुन्छ के गरी हुन्छ, हुन्छ नि त, सरसहयोग गर्छन् नि त अरूको आमा बुवाले त गर्न त।
तपाईँले त्यो चामल किनिदिनु होला भन्दा पनि बोल्नु भएन।
बोल्नु भएन बुवा।
आमालाई भन्नुभयो कि भएन?
आमाले कान सुन्दैनन्, बुवालाई भनेको थिएँ। अनि
ए, आमाको चाहिँ अपाङ्ग हुनुहुन्छ, कान सुन्नुहुन्न।
हजुर।
अनि भाइहरू कति वर्षको हुनुहुन्छ?
भाइहरू खै कति वर्ष छन्,
कति तपाईँभन्दा पछाडि कि अलि धेरै पछाडि
मभन्दा पछाडिको पनि थाहा भएन।
हो?
हजुर।
तपाईँ कति वर्ष हुनुभयो?
म त 34 वर्ष पुग्छु अहिले पछि असोज 20 गते।
त्यसो भए 30को सेरोफेरोमा त छन् भाइहरू, बिहा भयो होला?
बिहा भएछ, दुईटै भाइको छोराछोरी छन्।
ए,
एउटाको दुई भाइ छन्, एउटाको तीन भाइ।
भाइहरूलाई समस्या परेको छ सहयोग गर भनेर कहिले भन्नु भएन?
यो पटक छोरीको लागि भने होइन, अस्ति मेरो लागि भनेको थिएँ र चालै गर्दैनन्। अनि
किन त्यस्तो तपाईँलाई राम्रो नमानेर हो कि अथवा तपाईँले भने मान्नु भएन कि माइतीले?
खै पहिल्यैदेखि मगरको बिहा गरिस् भन्ने हेपिरहन्थे।
ए, तपाईँ छेत्री होइन?
हजुर।
तपाईँ कुन छेत्री रे?
ओली छेत्री।
ए, तपाईँ ओलीको छोरी अनि मगरको बिहा गर्नुभयो।
हजुर। हजुर।
अनि अब अरूले फकाइदिया हुन् भन्नुहुन्छ, पहिला पनि बिहे गर्ने बेला आफै मन जानेर त गर्नुभएको रहेनछ।
हजुर। गरे होइन।
त्यही त, त्यही भएर तपाईँको आमा बुवाले पनि राम्रो मान्नु भएन। कति बहिनी हुनुहुन्छ तपाईँहरू?
हजुर, राम्रो मान्नु। हामी तीन बहिनी छौँ, म माइली हौँ।
ए, अरूलाई चाहिँ राम्रो गर्नुहुन्छ कि उस्तै हो?
अरूलाई त राम्रो गर्नुहुन्छ, दिदीलाई राम्रो गर्नुहुन्छ, बहिनीलाई राम्रो गर्नुहुन्छ, आमा बुवाको, दिदी बहिनीको, भाइहरूको घरमध्येमा अमन परेको फालिएको छोरी मै हुँ। अनि आमा बुवाले, भाइहरूले, दिदी बहिनीहरूले नहेरे त झन् अरू कसले हेर्छ र? म दसैँमा पनि जान्न, तिहारमा पनि जान्न, मेरो भाग्य यस्तै हो भन्छु। अनि जाँदाखेरि पनि मेरो छोराछोरीले हप्काइदिन्छन्।
त्यस्तो गर्नुहुन्छ?
हजुर, पहिला यहाँ घरबाट घर ताल्लाइदिए, घरबाट ताल्लाइदिए निकाल्ने मलाई सासूले सौताले त्यतिखेर माइत गएँ वैशाख महिना माइत गएँ। त्यहाँदेखि जेठो महिना नि मैले माइत गएर मैले चामल किनेर नुन तेल किनेर मैले मेरो छोराछोरीलाई खुवाएँ। भिनाजुले, दिदीको बुढा भिनाजुले त्यसको छोराछोरी काटिन काट्छ, मारिन मार्छ, यिनीहरूलाई खाना दिनिनँ अनि बस्न दिनिनँ, चार दिने अनि त अर्को बिहा गर भनिन भनिकन भन्यो मलाई भिनाजुले। यस्तो दुःख लागिन। त्यहाँदेखि मलाई जाने मन लाग्दैन। अनि उहाँ गएर नि राम्रो गर्दैनन्, त्यही भएर जान्न, दसैँमा पनि जान्न, तिहारमा पनि जान्न। अनि गएर पनि एक गाँस खाना पनि रुई रुई खानुपर्छ भनेर अनि म जान्न, म माइत पनि जान्न, म कहीँ जान्न।
त्यसो भए सबै परिवारले नै तपाईँलाई त्यस्तो नराम्रो खालको दृष्टिकोणले हेर्दो रहेछन् होइन?
हजुर, म कहिल्यै जान्न, म दसैँमा पनि जान्न, तिहारमा पनि जान्न, सही सङ्क्रान्तिमा पनि जान्न, म कहिल्यै जान्न।
यो सबै चाहिँ कारण चाहिँ मगरको बिहे गरिस् भन्ने त होला।
हजुर, त्यही सोचाइ त्यही त होला।
तपाईँ पहिल्यैदेखि त्यसो भए पहिल्यैदेखि जानुहुन्थ्यो तपाईँ माइत?
पहिलेदेखि कहिले कसो जान्थेँ अनि अलि त नराम्रो वचन लगाएपछि मन दुख्छ, त्यही भएर जान्न।
त्यसो भए चाहिँ माइतीबाट पनि त्यस्तो रहेछ होइन? तपाईँको घर त अब घर भइहाल्यो, झन् डिभोर्स भएको भइहाल्यो, अनि तपाईँको सासू ससुराले पनि हेर्नु भएन।
हजुर। हेर्दैनन्,
अब तपाईँको त्यसो भए सहयोग माग्ने ठाउँ अन्त कतै छैन, सब सकियो।
कतै छैन, सबै सक्को।
सकिसकेपछि अब अन्तिममा तपाईँ अब भिडियो बनाउनु पऱ्यो भनेर आउनुभयो होइन त?
हजुर, अन्तिममा अब मर्न सकिँदैन, मर्नुभन्दा बौलाउनु उपाय त भयो। पोहोर मेरो छोरी मर्दाखेरि म खलङ्गा थिएँ अनि मलाई थाहै छैन। अनि तेरो छोरी बिरामी छ, अस्पतालमा भर्ना भएको छ, छिटो आइज भनेर फोन गरिरहेको थिएँ, सबैले फोन गरिरहेको थियो। अनि आउँदाखेरि मेरो छोरी बित्या रहेछ माथि जिल्ला अस्पतालमा। अनि आउँदा खलङ्गाबाट कसो आए के गरेर आए थाहा पान्न म। अनि पछि छोरीलाई घर लगिसकेपछि बुवाले पनि उता पक्ष त नबोल्ने त बुवाले मलाई के भन्ने, छोरी मार्ने तोस् अनि त छोरी मारिस् तँ छोरी मार्ने भन्ने बुवाले मलाई कस्तो कस्तो मलाई कस्तो नराम्रो वचन लगाएर कस्तो भन्थे। अनि ससुराले पनि छोरी मार्ने दोष अनि भनिन, छोरी मार्ने दोष भने सबै गाउँ समाजले छोरी मार्ने दोष अनि अनि त घरमा बसिनेस् त डुलिने छोरी मारिस् भन्थे। अनि त्यस्तो अर्को बिहा गर्दैछ, मलाई बसी खान दिन्न, छोराछोरी हेर्दैन। अनि मैले कहाँ बसेर छोराछोरीलाई खुवाउने ओह्राउने कस्तो गरिने बसाल्ने मेरो छोराछोरीलाई म बाध्यताले म डिभोर्स गरेँ मैले। अनि मैले मारे त होइन मेरो छोरीलाई, म मेरो छोरी मरेको त थाहा भन्न, म मेरो छोरीको लास पनि देखाइदिनँ। अनि मलाई छोरी तोस्, हजुर म खलङ्गा थिएँ, जेठी छोरी थिएँ, छोरी माने तोस् भन्थे मलाई सबैले।
तपाईँ खलाङ्गा हुन्थ्यो त्यो बेला होइन, छोरीको दुर्घटना हुँदा?
कस्तो मलाई नराम्रो वचन मात्रै लाउँथे। मैले आफ्नो जन्माएको छोरीलाई मैले कसरी मार्छु र मैले आफ्नो जन्माएको छोराछोरीलाई मार्न सकिन्न।
त्यो त दुर्घटनामा त्यस्तो भयो होइन। तपाईँ फेरि त्यति बेला तपाईँको श्रीमानले अर्की बिहे गर्नुभएको थियो?
हजुर। अनि त्यतिखेर भर्खर सिस्नेको ल्याएको थियो,
ए, डिभोर्स त भएको थिएन?
डिभोर्स भएको थियो, डिभोर्स भएको थियो।
ए, डिभोर्स भइसकेको थियो। डिभोर्स भइसकेर तपाईँ खलङ्गा जेठी छोरीको घर जानुभएको थियो त्यो बेला ठ्याक्कै?
हजुर जेठी छोरी,
जेठी छोरीको बिहे भएको थियो होइन त्यति बेलै?
हजुर जेठी छोरी बिहा गरेर 2 वर्ष भयो। त्यहाँ त्यही ज्वाइँले उतै काम गर्छन्, गाडीमा काम गर्छन्। अनि त्यही खलङ्गा भाडामा बस्थेँ। अनि म कतै गएँ कहीँ गएर नहुने कि उहाँ गई कमायो नहुने, उहाँ गई कमायो नहुने, अभागीलाई जता गए उतै नराम्रो हुने कि। अनि उता स्याउको सिजनमा इन्डिया गएको थिएँ। अनि त्यो इन्डिया भर्खर साउन महिना गयौँ। अनि असोजमा आएर त्यहीँ बसेको थिएँ। अनि पछि तिहारमा उता माइत गएँ, माइत आएपछि फेरि खलङ्गा गएको थिएँ। अनि त्यतिखेर छोरी मर्दा त म त्यति खलङ्गा थिएँ कि जेठी छोरीसँग थिएँ।
छोरी चाहिँ यता आफ्नै घरमा थिइन्?
छोरी त त्यतिखेर आफ्नै घरमा थिएँ, म त्यसकै कोठामा बसेको थिएँ। म जेठी छोरी उसकै घरमा थिएँ।
छोरीको घरमा।
हजुर।
त्यही त, तपाईँ अब 33-34 वर्ष भइसक्नुभयो, तपाईँको बच्चा बच्ची पनि 4-5 भाइ बहिनी छन्। अब अर्को बिहे गरेर फेरि अर्को जिन्दगी, नयाँ जिन्दगी सुरु गर्ने पनि अवस्था खासै देखिन्न।
छैन, गर्दैन, बिहा त गर्दैन।
अनि अब यसरी आफैले एक महिला मान्छेले, छोरी मान्छेले काम गरेर बच्चा बच्चीलाई कसरी पढाउने भन्ने चाहिँ छ होइन।
हजुर।
त्यो गर्दा गर्दै पनि अझै तपाईँको छोरी फेरि बिरामी परेर ध्वंस।
छोरी बिरामी परेर।
त्यही त, अब मैले चाहिँ तपाईँको यो भिडियोमा तपाईँको खाता नम्बर, तपाईँको फोन नम्बर राखिदिनेछु। कोही अब सहयोग गर्नेले भिडियो हेर्दै हुनुहुन्छ भने, गर्नुभयो भने चाहिँ डाइरेक्ट फोन गर्नुहुनेछ होइन।
हजुर।
तपाईँको दुःख देखेर अब अरू विकल्प नभइसकेपछि के गर्ने त होइन।
हजुर।
कति भयो त्यो डक्टरले चाहिँ अपरेसन गर्नुपर्छ छोरीको भनेको?
अस्ति कहिलेदेखि हो भनेपछि अब साउन 1 वर्ष हुन्छ त्यसलाई पत्थरी भएको थाहा भएको।
अस्ति लास्ट चाहिँ कति महिना अगाडि गर्नुभएको थियो चेकअप?
लास्ट त फागुनमा गएर यही जिल्लामा। अनि त्यहाँदेखि ऐजेल फेरि तल दाङ तुलसीपुर नि यो जेठको 5 गते।
कहिले लग्नुभएको थियो? जेठको 5 गते?
हजुर।
ए, यस पछाडि गर्नुभएको छैन?
गरेको छैन,
अझ बढ्दै होला होइन। डक्टरले के भनेको छ, औषधि दिएको थियो कि दिएको थिएन?
अझ बढ्दै होला। दिनुभएको थिएन, उपचार गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, औषधिले कट्दैन, घोराइ महेन्द्र अस्पताल लैजानु भनेर भन्नुभएको थियो। त्यहाँदेखि पैसा भए लैजाने र लगिनँ, नै लगेको छैन।
त्यसो लग्नु भएको छैन। त्यही त, अब कसैले सहयोग गर्नुभयो भने हुन्छ कि। त्यही पनि अब तपाईँलाई चाहिँ वरपर सपोर्ट गर्ने ठाउँ पनि छैन रहेछ
छैन।
होइन। आफन्तहरू पनि अब आफ्नै घरका मान्छेले राम्रो नमानिसकेपछि अब बाहिरको झन् कसले गर्ला?
हजुर आफ्नै घरको दिदी बहिनीले, भाइहरूले, आमा बुवाले राम्रो नगरे, राम्रो आँखाले नहेरे त अरूले झन् कसले हेर्छ र, कसले सहयोग गर्छ र? मेरो ठाउँै छैन।
कोही एउटा दिदीबहिनी, कोही एउटा भाइहरूले पनि राम्रो गर्दैन?
न।
बाबुआमाको नजरमा त तपाईँ नराम्रो भइहाल्नुभयो, किनभने तपाईँ चाहिँ बाबुआमाले भनेको मान्छेकोसँग बिहा गर्न सक्नु भएन होइन।
हजुर।
अब दिदीबहिनीहरू, तपाईँको भाइहरू त राम्रो गर्नुपर्ने हो।
राम्रो गर्नुपर्ने, गर्दैन।
त्यस्तो छ अवस्था। अनि जस्तो तपाईँको विशेष गरी झगडा चाहिँ मेन त अब यही कारणले हुन्थ्यो, तपाईँको के अरे छोरा छ भएन भन्ने विषयमा बुढाबुढीको।
हजुर।
अरू चाहिँ के के कारणले चाहिँ झगडा हुन्थ्यो बहिनी बुढाबुढीमा?
त्यही छोराको लागि मात्रै कुरा, त्यही छोराको मात्रै हो क्या, त्यही छोरा लागि मात्रै निउै नै कुरै नै त्यही छोराकै निकाल्थ्यो क्या।
छोरा भएन अर्की बिहा गर्छु भन्ने,
हजुर बिहा गर्छु भनिरहन्थ्यो, बिहा गर्छु भनिरहन्थ्यो।
अनि तपाईँले के भन्नुहुन्थ्यो, गर भन्नुहुन्थ्यो कि?
यत्रो छोराछोरी उफ्रो तेरो को आँखा फुटेको बिहा गर्छ र तँसँग को आउँछ र तेरो घरमा भन्थेँ मैले। अनि गर्छु म अहिले गर्छु, अनि लाइनको लाइन छन् केटी, लाइनको लाइन छन् भन्थ्यो। अनि
त्यसो गर्दा गर्दै अहिले बिहे गर्नुभयो।
हजुर। अनि 1-2 वर्ष बस पर्खेल, म मेरै घरकै बहिनी बिहा गरिदिन्छु भनेको थिएँ कि मैले हुक्कै भएर।
ए, आफ्नै बहिनी हुनुहुन्थ्यो बिहा नगरेको?
हजुर, मेरो बहिनी कान्छी बहिनी थियो, म मेरो घरकै बहिनी बिहा गरिदिन्छु नि भनेको थिएँ कि त्यसलाई हुक्कै भएर।
अनि पछि
अनि मानेन, त्यति गर्दा त्यति भन्दा नि मानेन कि।
अनि आफै चाहिँ त्यसपछि कहाँबाट बिहा गर्नुभयो?
रुमालबाट।
रुमालबाराबाट जाने मान्छे पनि तपाईँको उफ्राबाट जाने मान्छे सौता पनि उब्लाङ्गी हुनुहुन्थ्यो कि कतैबाट डिभोर्स भएको?
सौता खै बिहा नगरेको भन्थ्यो अरे, खै के हो थाहा भएन मलाई।
राम्रोसँग भएन चिनजान तपाईँको?
सौता त म राम्रोसँग त्यसको मुखै हेर्ने लाग्दैन थियो।
अनि कति चाहिँ अब चाहिँ के गर्नुहुन्छ त, के गरौँला जस्तो लाग्छ तपाईँलाई?
के गर्ने र, सबैले सबै दाइ भाइ दिदीबहिनीहरूले सबैले सरसहयोग 5 रुपियाँ 10 रुपियाँ सरसहयोग गर्दै गरेपछि उपचार गरौँला भन्ने आशा छ छोरीको लागि।
अहिले चाहिँ छोरीलाई कसरी उपचार गर्ने भन्ने छ।
हजुर, छोरीलाई कसरी उपचार गर्ने भन्ने गाह्रो छ मलाई।
तपाईँको ब्याङ्क खाता नम्बर चाहिँ छ होइन?
छ।
त्यो चाहिँ म राखिदिन्छु। क्युआर छैन, त्यस्तो क्युआर चाहिँ चलाउनु भएन, मोबाइल ब्याङ्किङ।
क्युआर छैन। छैन। बाबाआमाले पढाएको भए पो, पढेको जानेको बुझेको भए पो क्युआर चलाउने र।
तपाईँ किन पढ्नु भएन? तपाईँ आफै पढ्नु भएन कि बुवा आमाले स्कुल पठाउनु भएन? तपाईँ धेरै पुरानो मान्छे त होइन
भर्खर स्कुल हालिदिएको बेला उनीहरू आफै पढाएनन्।
हो?
हजुर हजुर, दाइ माओवादी सानोमा गयो, दिदीलाई सानै 13 वर्षमा बिहा गरिदिएले, मलाई पढ्नै दिएनन्, पढाएनन्।
नपढ भने कि? ए, तपाईँको दाइ चाहिँ माओवादीमा लाग्नुभयो, दिदी चाहिँ बिहे गर्नुभयो, के गर्नुभयो?
हजुर, बिहा गरेँ, दिदीले बिहा गरे।
अनि तपाईँले चाहिँ घरको काम गराउनु भयो, नपढ भन्नुभयो पहिल्यै।
हजुर। हजुर।
त्यही त, अब पढ्न पनि पाउनु भएन, अहिले पनि अब राम्रो गर्नुहुन्न होइन,
हजुर,
धेरै बच्चा बच्ची भएर हो कि गाह्रो रहेछ।
गाह्रो छ, लास्टै गाह्रो छ।